सामान निस्किँदै। कहाँ छ? सबै तिम्रै हो त्यो पुरै? ए। हेलो, गुड मर्निङ सम्पूर्ण मेरा आदरणीय सब्सक्राइबरज्यूहरू र श्रोताहरू, भ्युवर्सहरूलाई। र आज घटस्थापनाको दिन, आज एनदर ब्लग्सको साथ म हजुरहरूको समक्ष उपस्थित भइसकेको छु। र आजको ब्लग चाहिँ म यहीँ पसलदेखिबाट स्टार्ट गर्नेछु। मामा घरको अजा अजीसँग, अजा अजी र बेबीसँग चितवन जाँदैछिन् आज एरिका। एरिका र बाबाहरूको यात्रा सफल होस् भन्ने कामना गर्दछु। र यस्तै छ साथीहरू, आज मलाई सन्चो पनि छैन अहिले र बिसन्चो भएको कारणले गर्दा हिजो र अस्ति चाहिँ मलाई, अस्ति चाहिँ लास्टै ज्वरो आएको थियो, हिजो अलि बिसेक भयो र आज हल्का अझै अलि बिसेक भएको छ। हेरौँ, त्यो चाहिँ अब स्वास्थ्य पनि अलिकति खराब छ, त्यही भएर आवाज पनि अलिकति त्यस्तै त्यस्तै आइरह होला गाइजहरू। र आज घटस्थापना पनि रहेको छ र आज हाम्रो यहाँ दुर्गा मन्दिर, यहाँ शिव मन्दिरमा चाहिँ दुर्गा माताको पनि प्रतिस्थापन गरेर दुर्गा पूजन पनि कार्यक्रम रहेको छ। र आज कलश यात्रा पनि हुनेछ र कलश यात्रा पनि देखाउनेछु तपाईँहरूलाई, कलश यात्रा के कस्तो हुँदो रहेछ र आज मन्दिरको पनि दर्शन गराउनेछु भन्दै आजको ब्लग्सलाई म सुरु गर्दछु। धन्यवाद। कलश यात्रा रहेको छ हाम्रो पूजा नागेश्वर शिव मन्दिरको दुर्गा माताको आज कलश यात्रा। मन्दिरबाट चाहिँ अब घरतिर फर्किँदैछु म। के छ हिलो?
म खै कति बेला मान्छे यहाँ कति काम छ, कपडा सपडा कति धेरै निकालेछ।
आज चाहिँ हाम्रो एरिका चेली जाँदैछिन् चितवन, मामा घरको बाबा मम्मीसँग, अजा अजीसँग। तिमी पनि जाने हो बुढी? हामी चाहिँ अब एरिकालाई बिदाई गर्न जाँदैछौँ। एरिका आज चितवन जाँदैछिन्।
आउनुलाई के हो त?
अब हामी जाँदैछौँ।
किन आइज न?
म चाहिँ अब टाउन बजार पुग्न लागेको छु। बाटोमा भुइँगटर लग्नुहुन्न।
बसमा लानुहुन्न यो भुइँ कटर।
यही खाने
कटर भन्ने शब्द लानुहुन्न बसबाट।
हेर्न यसलाई किनेर यत्रो
एरिका चाहिँ आज चितवन जाँदै, एरिका कहाँ जाँदै रे तिमी? यहाँ आऊ त, यहाँ ब्लगमा भन्दा यहाँ आऊ न बाबा, अठ एकछिन।
अलग्गै राख्नु नि।
एरिकालाई ब्लगमा भनिदेऊ त, कहाँ जाने रे एरिका तिमी?
ल ल, कहाँ जाने रे?
कहाँ जाने रे?
चितवन भन, चितवन।
चितवन। अनि के गर्नु जाने रे चितवन?
पूजा गर्न।
पूजा गर्न।
बुढियाजीको वर्ष दिनको काम गर्ने भने छोड भनेको म। अरे बुवाले के गर्नु?
जान्नु।
के अरे बुवाले जाने र उनीहरू।
काम स्केटिङ खेल्न यतिका।
जा भनेको त जान्न भन्छ, लड्छ अरे। जाने एरिका भनेको जान्न भन्छ। स्पिड बल लगाइदियो त।
के हाल्यो त्यो झोला रे, त्यो झोला रे, के के हाल्यो तिमीहरूले?
यो मेरो सामान हो कि 100 रुपियाँ दिएको त 150 रुपियाँ रहेछ अझ।
कान्छी।
स्ट्रबेरी पानी भनेको त यो पुरा पानी राखेपछि छोरीले भनेको त स्ल्याम राखेपछि स्ल्याम।
नुन हालेको छैन यहाँ नुन।
त्यत्रो खारा आएर पनि हेर न एउटा फेरि।
के खाएर के खाएर?
तपाईँले दिनु हो।
बाइकले यसरी काटिन सक्छ।
के हुन्छ?
दुईटा बस भयो भने तर पनि यसरी गरेर टाउको भाँचिन्छ।
फतर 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 निकाल्ने होइन झ्यालबाट, झ्यालबाट टाउको फतर फतर निकाल्ने होइन झ्यालबाट टाउको। त्यसपछि चक्लेट
अमीवाला आन्टीले, अमी आन्टी, आस्ना दिदीको आन्टीले।
आस्ना दिदीको आन्टीले भन न।
सामान निस्किँदै तयारीका साथ।
यीहरू मेरो कपडा यहाँ छ।
कहाँ छ? सबै तिम्रै हो त्यो पुरै?
होइन, यो होइन, बेबीको पनि छ।
होइन, एरिकाको र मेरो।
ए।
फेरि फुत्क्यो। बसायो कि क्या हो? हिँड्नु।
एरिकाको जुत्ता मैले हालिदिएन है, यही लगाउँछु एरिका। बसमा त यही लगाउँछु, जुत्ता लगाउनु म हिँड्दा जुत्ता लगाउँछु अरे होइन।
चप्पल कहाँ हाल्ने होला?
हिँड्दा लाउने हो म, हिँड्दाखेरि लाउने हो म।
कान्छी, हेलो।
जय शम्भु भोलेनाथ शङ्कर श्री दुर्गा भवानीले सम्पूर्ण जगतको रक्षा गरोस् परमेश्वरी।
आज जड जडको कपडा पसिना खोजेको यतिकाको त्यो
यस्ता यस्ता।
आर्या भान्जी
बर्थडेको लेहेङ्गा थियो नि, त्यसको जड जड खोजेको पाउँदै पाइनँ हेर्न।
ठिक छ, ठिक छ।
अँ, यही हेरेको।
खै बोले। हाम्रो चाहिँ यस मन्दिरमा आज भजन कीर्तन हुनेछ आजदेखिबाट, र भजन कीर्तनमा आउनुहोला नवदुर्गाको भजन कीर्तनमा भन्दै म पनि बिदा हुन्छु। र मेरा सम्पूर्ण साथीभाइहरूमा, गाइजहरूमा विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, सम्पूर्णको जय होस्।